भन्ने ठाउँ अरे दाइ।
हानल माउल,
हानल माउल,
हानुक हो कि हानल हो,
हानो
हानुक माउल।
ए हानुक हो, हानुक माउल भन्ने ठाउँ। यो चाहिँ झाल्लाबोक्दो 전주 एरियामा छ, रहेको छ। हजुरहरू घुम्न आउनुहुन्छ भने
हामी चाहिँ आज हानुक माउल सायद त्यहाँ
हानुक माउल माउल माउल।
छौँ। अनि हामी चाहिँ अब घरहरू हेरौँ है त। घरहरू डिजाइन चाहिँ यस्तो गरेर पुरानो पाराको यो पाराको छ होइन। यो चाहिँ सबै पुरानो डिजाइनको घरहरूलाई चाहिँ सजाएर अनि यहाँ चाहिँ प्लस होमस्टे पाराले नि बनाएको छ, यहीँ बस्न गर्न मिल्ने। तर यो यसरी हेर्दाखेरि चाहिँ लेक साइडको पसलहरूमा के अरे सामानहरू हुन्छ नि, ट्रेडिसनल सामानहरू राखे जस्तो पनि देखिँदो रहेछ। तर हाम्रो लेक साइडमा चाहिँ घरहरू ट्रेडिसनल पाराको छैन होइन, यहाँ चाहिँ फुल्ली ट्रेडिसनल पाराको रहेछ। यता चाहिँ यो चाहिँ कोरियन ट्रेडिसनल ड्रेस के हो?
1,000원이요, 하나가. 하나가 1,000원이요? 네.
मसँग दिनु सर,
हेर्नु पर्स हालेर
दिनु सर, दिनु।
ठिक छ
नराम्रो देखिँदैन रहेछ।
खतरा देखेको क्या
पानीले होइन होला, यति पानीले चल्छ र?
हो क्या, चलिहाल्छ नि, किनकि गह्रौँ हुँदै जाँदा त त्यो भइहाल्छ नि।
अस्ति अब कुमार दाईको बाइक, अहिले चाहिँ भाँडाको बाइक है। के भन्न चाहन्छु क्या, अस्ति नैको त्यो युट्युबमा आएको भिडियोमा कुदाएको बाइक चाहिँ कुमार दाईको बाइक, अहिले चाहिँ भाँडाको बाइक है गाइज। यसको स्पिडै यति रहेछ है।
स्पिडै नरहेछ नि।
यताको क्या
एकदम रहेछ रहेछ।
भनेपछि त हाम्रो त्यो पाहाडतिर बस्ने मान्छेहरू त्यति नै हुन्छ र, अनि कसरी हावापानी लिएर आउँछ नि,
हजुर, तर पहाडको हावापानी र यहाँको हावापानी एउटै होइन नि त भाइ, जस
के फरक छ त नि?
फरक छ नि धेरै।
अहिले यहाँ जाडो छ, यहाँ जाडै छ। सटक गर्दा त नि कहिले पुग्छ कहिले नपुग्ने भइहाल्छ नि।
घन्टी बजेन
ए घन्टीमा हिँड्ने बाटो आफै ठोक्ने आयो भने त नि अब हाम्रो गल्ती हुँदैन होला नि त।
मान्छे अनुसार हुनु।
यतिकै गएको हो
हो र
जस्तो लाग्छ।
छैन।
हुन्छ हिँड्दा हुँदैन होला।